कैन하고 हाबेल खोगी 제사 드린 거.
드린 것까지. 예. 그런데 이제 성경에 보니까 첫째 아들 가인의 예배는 받지 않으시고 둘째 아들 아벨의 제물은 받았다라고 그렇게 말씀하고 있습니다.
예. हो, अनिखेर चाहिँ पहिलो छोरा कैनको चाहिँ भेटी ग्रहण गरेन, अनिखेर दोस्रो छोरा हाबेलको चाहिँ भेटी ग्रहण गर्यो भनेर भनेछ।
네, 히브리서 11장 4절에 보면 왜 가인의 예배는 받지 않고 아벨의 예배만 받았는가 하는 것이 히브리서 11장 4절에 나와 있습니다.
हो, त्यसै कारणले चाहिँ किन कैनको भेटी चाहिँ ग्रहण गरेन, हाबेलको भेटी मात्रै ग्रहण गर्यो भन्ने बारेमा चाहिँ हामीले हिब्रू 11:4 हामी हेर्नेछौँ। हिब्रू 11 अध्यायको 4मा
네,
एकखेर ल हिब्रूको पुस्तक हामी पल्टाउनेछ।
그 이유는 무엇이냐면
읽어줘요, 목사님?
읽어줘야지.
ल, त्यसरी चाहिँ म पाठ गरिदिन्छु। हिब्रू 4 अध्याय 11 अध्यायको 4 पद है त। ल, यहाँ भनेको छ 11:4मा, विश्वासद्वारा हाबेलले र परमप्रभुलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबेल धर्मी ठहरे र तिनको बलि स्वीकार गरेर परमप्रभुले आफ्नो सम्पत्ति जनाउनु भयो र तिनी मारे तापनि विश्वासद्वारा नै तिनी अझैसम्म बोलिरहेछन्। आमेन।
네, 아멘. 그런데 이제 예, 여기 히브리서의 말씀은 아벨이 가인보다 더 나은 제사를 드렸다, 하나님께 드렸다라고 그렇게 기록하고 있어요.
हो, त्यसै कारण चाहिँ यहाँ चाहिँ र हाबेल कैनले भन्दा पनि अझ ग्रहणयोग्य र बलि चढाए भनेर चाहिँ हाबेलको बारेमा यहाँ भनिएको छ।
예. 그 이유는 뭐냐면 아벨은 믿음을 가지고 드렸다는 겁니다.
अनि यो कारण चाहिँ के हो त भन्दाखेरि र हाबेलले चाहिँ विश्वासद्वारा चाहिँ उसले चाहिँ के गरेको छ त र बलि चढाएको छ भनेको छ।
네, 아벨은 믿음으로 하나님께 예배를 드림으로 의로운 자라 하는 증거를 얻게 되었어요.
हो, त्यसै कारण चाहिँ विश्वासद्वारा चाहिँ हाबेलले परमेश्वरलाई चाहिँ बलि चढाएको कारणले गर्दाखेरि चाहिँ अनिखेर चाहिँ कैन चाहिँ के भन्छ हाबेल चाहिँ धर्मी हो भनेर चाहिँ भनेको छ।
네, 우리가 하나님께서 아까 제가 받지 않는 예배도 있고 받는 예배도 있다고 말씀드렸는데 받는 예배가 어떤 예배를 받으시고 어떤 예배를 안 받는지는 여러분들이 지금 이 히브리서 11장의 말씀을 가지고 여러분이 아실 수 있습니다.
हो, त्यसै कारणले चाहिँ अघि पनि मैले भने चाहिँ कुन चाहिँ भेटी चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ, कुन चाहिँ भेटी चाहिँ प्रभुले ग्रहण गर्नु हुँदैन, अनि यो भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने कुरा चाहिँ र हामीले हिब्रू 11:4मा हामीले यहाँ हेरेछौँ।
네, 우리가 하나님께 예배를 드릴 때는 하나님께서 이 예배를 받으신다라는 믿음을 가지고 드려야 됩니다.
हो, त्यसै कारण चाहिँ हामीले परमेश्वरलाई चाहिँ हामीले सङ्गति गर्ने बेलामा, भेटी चढाउने बेलामा चाहिँ हामीले विश्वासद्वारा प्रभुलाई चाहिँ के गर्नुपर्छ त चढाउनुपर्छ।
예, 자기가 제물을 드렸다고 해서 그 예배를 자기의 그냥 감정대로 드리는 것은 하나님께서 받는 예배가 아니고 하나님께서 받으신다는 그 믿음이 확실하게 있어야 돼요.
हो, त्यसै कारणले चाहिँ मैले चाहिँ यस्तो तरिकाले भेटी चढाएँ भनेर चाहिँ आफूले चाहिँ त्यस्तो किसिमको त्यस्तो अनुभव गरेर चाहिँ दिने होइन, तर परमेश्वरले चाहिँ मेरो भेटी चाहिँ ग्रहण गरिसक्नुभयो, गर्नुहुन्छ भनेर चाहिँ हामीले विश्वासद्वारा प्रभुलाई चाहिँ भेटी चढाउने हो।
예, 여러분들에게 이제 이번 오늘 이 예배학 시간에는 구약 성경에 잘못된 예배를 드림으로써 나타나는 여러 가지 현상들에 대해서 말씀드리기를 원합니다.
हो, त्यसै कारण चाहिँ हामीले पुरानो नियममा चाहिँ र के भन्छ त्यस्तो अनैतिक तरिकाले चाहिँ भेटी चढाएर चाहिँ र त्यस्तो किसिमको चाहिँ गल्ती काम गरेको त्यसको परिमाण आएको तपाईँहरूलाई चाहिँ यो कुरामा म तपाईँहरूलाई बताउनेछु।
네, 레위기서 10장 1절, 2절 읽어주시면 감사하겠어요.
लेवी लेवीको पुस्तक हामी 10 अध्यायको हेर्नेछौँ। शिवचाङ बेचले मुक्सनी।
10장 1절 2절.
ल आउनुहोस्, हामी लेवीको पुस्तक हेर्छौँ। लेवी फेरि पुरानो करारमा जानेछौँ। लेवीको पुस्तक 10 अध्यायको 1 र 2। लेवी 10 अध्यायको 1 र 2। र 1 र 2 मा यहाँ भनेको छ, र हारूनका छोराहरू र नादाब र एबीहुले र आआफ्नो धुपौरो लिएर त्यसमा र आगो भरे र त्यस आगोमा र धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर र उहाँको सामु चढाए। र यसै कारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर तिनीहरूलाई भस्म पार्यो र तिनीहरू परमप्रभुको सामु मरे।
네. 아론과 나답이 아니야, 아론의 아들 나답과 아비후가 하나님께 예배를 드리러 갔다가 죽게 된 사건에 대해서 나온 것입니다.
हो, अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि यहाँ हारूनको छोरा नादाब र अबिहुले र परमेश्वरले चाहनु नभएको यो चाहिँ के भन्छ वेदीमा चाहिँ चढाएको कारणले गर्दा उनीहरू त्यही घरि नै ती नै वेदीमै मरे।
네, 그 이제 죽게 된 이유가 10장 8절, 9절, 10절을 읽어보세요.
8절 9절।
네, 10장 8절, 9절, 10절, 8, 9, 10.
र यो हो, त्यही कारण चाहिँ यहाँ चाहिँ अब यो मर्नुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ र 8, 9, 10 मा हामीले हेर्नेछौँ। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, र तिमीहरू भेट हुने पालमा जाँदा तिमीहरू र तिम्रो छोराहरूले दाखमद्य अथवा अरू मद नपिउन्, नत्र त तिमीहरू मरौला। र यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस् र पवित्र र साधारण अनि र शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नु पर्छ। आमेन।
네, 그 죽은 이유는 하나님께서 예배를 드리러 갈 때에 정한 법이 있었는데 그 법을 어긴 거예요.
हो, त्यसै कारणले चाहिँ त्यो बलि चढाउने बेलामा चाहिँ परमेश्वरको चाहिँ यहाँ चाहिँ नियम विधिहरू थियो, विधान थियो। अनि त्यो विधि विधान अनुसार चाहिँ नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मरेको।
예, 하나님께서는 예배를 드리러 갈 때에 포도주나 독주를 마시지 말라라고 말씀하셨습니다.
र परमेश्वरले चाहिँ त्यो वेदीभित्र जाने बेलामा चाहिँ कुनै पनि दाख मद नपिउनु होइन, र त्यो मदहरू नपिउनु भनेको थियो।
네, 그런데 이 사람들은 술을 먹고 분향단에 들어가서 제사를 드리게 됐습니다.
हो, तर उनीहरूले चाहिँ के गर्यो त, त्यतिकै मद पिएर, दाख मद पिएर चाहिँ उनीहरू चाहिँ लापरवाही तरिकाले भित्र गयो।
네, 그리고 불은 아무 불이나 붙이면 안 되는데 그 나답과 아비후는 민수기 26장에 보면 그냥 하나님이 정해놓은 불이 아닌 아무 임의대로 불을 갖다 붙였습니다.
हो, त्यसै कारणले चाहिँ यहाँ चाहिँ के त, यो आगो पनि जथाभावी बाल्नु नहुने, तर उनीहरूले चाहिँ जथाभावी आगो चाहिँ र के भन्छ बाल्यो। अनि हामीले चाहिँ के भन्छ यो गन्तीको पुस्तक 16 पनि हामीले हेऱ्यो भनेदेखि त्यहाँ प्रष्ट रूपमा देखाइएको छ।
네, 일단 술을 마셨고 그 다음에 정해진 불을 사용하지 않고 자기 임의대로 불을 사용하는 바람에 이제 이 나답과 아비후는 하나님 앞에 불순종한 것으로 죽음을 면하지 못했습니다.
हो, त्यसै कारणले चाहिँ यहाँ चाहिँ र त्यहाँ राखेको होइन विधि अनुसार राखिएको आगो नबालेकन तर आफ्नै इच्छा अनुसार चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ के गर्यो त र आगो बालेको कारणले गर्दाखेरि र अनिखेरि त्यहाँको विधान अनुसार चाहिँ उनीहरूले नियम पालन नगरेको कारणले गर्दाखेरि नै अनि उनीहरू चाहिँ नादाब र अबिहु चाहिँ त्यहाँ चाहिँ के भयो त, परमेश्वरको सामुन्ने भस्म भएर मर्यो।
예, 우리도 하나님께 예배한다고 하면서 그 예배 드리는 것에 대해서 우리가 각자의 마음대로 그냥 이렇게 아무렇게나 드리는 그 예배는 이제 믿음으로 드릴 수 없습니다.
हो, त्यसै कारण चाहिँ हामीले सङ्गति गर्छु भनेर, बलि चढाउँछु भनेर जथाभावी तरिकाले चाहिँ सङ्गति गर्ने, बलि चढाउने गर्यो भनेदेखि र परमेश्वरले त्यो बलि र त्यो सङ्गति चाहिँ ग्रहण गर्नुहुन्न।
예, 또 그 예배를 잘못 드렸다가 하나님께 굉장히 크게 문제를 일으킨 사람이 또 있습니다. 사무엘하 6장 1절부터 9절에 그 사울 왕에 대한 얘기가 나옵니다.
सामुएल 1 1।
6장 1절 9절, 6장 1절부터 9절. 사무엘하
र हामीले दोस्रो सामुएलको पुस्तक 6 अध्यायको 1 पददेखि 9 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि दोस्रो सामुएल 6 अध्यायको अनि 1 पददेखि 9 पदसम्म, 1 पददेखि 9 पदसम्म म पाठ गर्नेछु।
6장.
र त्यसपछि दाउदले इजरायलका 3000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमप्रभुको सन्दुक र ल्याउनलाई यहुदाको बालाबाट र दाउद निस्किएर गए।
죄송해요.
त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। र तिनीहरूले परमप्रभुको सन्दुक र एउटा नयाँ गाडामा राखे र डाँडामा भएको र अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जिया र अहियोले गाडालाई हाँक्दै लगे र तिनीहरूले परमप्रभुको सन्दुक गाडामा राखेर लगे अनि र अहियो चाहिँ त्यसको अघि अघि हिँडे र दाउद र सबै इजरायलीहरूका घराना बडो जोस साथ आनन्दले गाना वीणा, सारङ्गी, खैँजडी, मठ र झ्यालीहरूको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू र नाकोटको खोलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जियाले आफ्नो हात उठाएर परमप्रभुको सन्दुकलाई थामे। तब परमप्रभु उज्जियासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनीहरूलाई र त्यहाँ मार्नुभयो। यसरी तिनीहरू परमप्रभुको सन्दुकको छेउमा मरे र परमप्रभु यसरी उज्जियामाथि र आक्रोश हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ र फारेस उज्जाह राखे र त्यसको नाउँ र आजसम्म त्यही छ। र त्यस दिन दाउद परमप्रभुसँग डराएर भने, अब परमप्रभुको सन्दुक म आफैसँग कसरी राख्न सकौँला? आमेन।
아멘. 제가 지금 말을 실수했어요.
आमेन।
이 지금 읽었던 사무엘하 6장 1절부터 9절은 웃사라는 사람에 대해서 나오는 얘기입니다. 제가 사울 왕이라고 아까 말을 잘못했어요.
हो,
웃사.
र त्यस कारण चाहिँ यहाँ अहिले हामीले 6 अध्यायको हामीले 1 पददेखि 9सम्म हामीले हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ के भनेको छ? उसिया होइन, दाउद र उसिया भन्ने चाहिँ मानिसको बारेमा चाहिँ यहाँ भनिएको छ।
웃사. 네. 네. 웃사라는 사람은 법궤를 나르는 일만 계속 훈련했던 사람입니다.
उज्या, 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 उज्या। हो, 네, 목사님, 다시.
웃사라는 사람은, 예, 법궤 나르는 일, 법궤 옮기는 일만 계속 배워왔던 그런 사람이에요. 법궤 옮기는 법에 대해서 배운 사람.
हो, त्यसै कारण चाहिँ यो उज्या भन्ने व्यक्ति चाहिँ र यो चाहिँ के भन्छ, यो के भन्छ सन्दुकलाई लिएर हिँड्ने र अनिखेर चाहिँ त्यो अनुसार चाहिँ गर्ने व्यक्ति थियो उजिया।
예. 원래 이 법궤를 옮길 때는 법궤 옮기는 사람이 따로 있었고 법궤를 옮길 때는 장대에 해서 이렇게 옮기게 되어 있습니다.
हो, त्यसै कारणले चाहिँ यो सन्दुक चाहिँ उचाल्ने बेलामा चाहिँ र त्यो के भन्छ लट्ठी राखेर र उठाउनु पर्थ्यो।
네, 그 법궤를 수레에 싣고 오던 중에 소가 놀라서 확 이렇게 놀라니까 이 법궤가 막 흔들흔들했어요. 그러니까 웃사라는 사람이 갑자기 손으로 확 그 법궤를 잡았던 사건이 있습니다.
हो, त्यसै कारणले चाहिँ अनिखेर जब अनिखेर चाहिँ त्यो गाडामा राखेर लगेको थियो अनि त्यो चाहिँ एकदम हल्लियो, हल्लिएपछि अनिखेर चाहिँ त्यो उजियाले च्याप्प समात्यो, त्यो छुन नहुने थियो।
네, 법궤는 손으로 만지면 안 된다라고 법에 정해져 있습니다.
हो, त्यसै कारणले चाहिँ त्यो सन्दुक चाहिँ र त्यो मानिसको हातले समात्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो व्यवस्था अनुसार चाहिँ लेखिएको थियो।
하나님께서 손으로 만지면 안 된다고 법을 정했는데 웃사가 놀라서 손으로 만진 바람에 죽게 됐어요.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ व्यवस्था अनुसार चाहिँ अनि त्यो चाहिँ हातले छुनु नहुने थियो। अनि तर त्यो उजियाले चाहिँ त्यो लड्न लाग्यो भने हत्रपत्र समात्दाखेरि त्यो हातले छोएको कारणले ऊ त्यो चाहिँ त्यहीँ नै मर्यो।
네, 웃사처럼 하나님께서 정한 법 외에 우리 눈앞에 어떤 환경이 좀 이렇게 변화됐다고 그래서 그 변화된 대로 우리가 하나님 법을 어기고 믿음 없이 예배를 드려서는 안 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले पनि यो घटना जस्तै चाहिँ र हामीले विश्वास गरेको छ भन्दैमा चाहिँ र परमेश्वरको नियम व्यवस्थालाई चाहिँ हामीले उल्लङ्घन गरेर चाहिँ हामीले चाहिँ सेवाकाई गर्नु हुँदैन।
네, 우리의 예배는 눈앞에 펼쳐진 어떤 상황이나 어떤 환경에 마음을 치우치면 되지 안 돼요. 안 되고 하나님 거룩하신 하나님 앞에 절대 순종하는 마음으로 예배를 드려야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले के भन्छ हाम्रो आफ्नै तरिकाले चाहिँ जे पाए त्यही गरेर चाहिँ हामीले सेवा सङ्गति गर्ने, हामीले भेटीहरू चढाउने त्यो गरेर भन्ने चाहिँ हुँदैन, किनभने परमेश्वरको विधि अनुसार चाहिँ हामीले गर्नुपर्छ।
네, 또 한 사람을 소개하겠습니다. 사울 왕에 대해서 소개하겠습니다. 사무엘상 13장 8절부터 14절이에요.
फेरि अर्को सामुएल상
네, 사무엘상 13장 8절부터 14절.
म्युट म्युट, सबैको अफ गर्नु न, सुन्दैन।
र हामीले फेरि पहिलो सामुएल हामी हेर्नेछौँ। पहिलो सामुएल
13장 13.
र फाल्चो बुथो र 8 देखि 14 सम्म है, 14 अध्यायको 13।
네, 13장 8절부터 14절.
ल 13, ए 13, ल 13 देखि हामी हेर्नेछौँ।
네.
13 अध्यायको है, 13 अध्यायको र 8 देखि 14 सम्म सामुएल साउलको बारेमा यहाँ हेर्नेछौँ। र 13को 8 पद म पाठ गर्नेछु। र सामुएलले र ठहर्याए अनुसार र साउल 7 दिनसम्म पर्खिरहे र तर सामुएल र गिलगालमा आएनन् र मानिसहरू साउलदेखि र हट्न लागे। यसै कारण तिनले भने र होम बलि र मेल बलिहरू यहाँ म कहाँ ल्याऊ। तब उनले नै होम बलि चढाए र साउलले बलिदान चढाइसकेका मात्र थिए, तर सामुएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए र सामुएलले भने र यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए र मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलेस्ती र मिकमासमा जम्मा हुँदै थिए। र अनि मैले यही विचार गरेँ कि पलेस्तीहरू र मेरो विरोधमा र गिलगादमा आउने छन् र मैले परमप्रभुको निगाहको निम्त र बिन्ती गरेको छैन र यसैले म आफैले यो होम बलि चढाउन बाध्य भएको र अनुभव गरेँ। र सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो र किन परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नु भए त उहाँले तपाईँको राज्य र इजरायलीमाथि सधैँको निमित्त स्थिर गराउनु हुने थियो। र 14 पद, तर अब तपाईँको राज्य र निरन्तर रहने छैन र परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नुहुनेछ, खोजेको छ र तिनलाई नै र आफ्नो प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। आमेन।
네, 이제 이스라엘과 그 블레셋 사람들이 전쟁을 하게 됐어요. 전쟁하기 전에 예배를 드려야 되는데 그때의 예배는 제사장만 드리게 되어 있습니다. 사무엘이 제사장으로서 예배를 드려야 되는데 사울 왕이 아무리 기다려도 사무엘이 오지 않자 사울 왕이 대신 예배를 드렸습니다.
हो, त्यसै कारणले चाहिँ यहाँ लडाइँ सिद्धिएपछि अनिखेर चाहिँ के भन्छ र सामुएलले यहाँ चाहिँ त्यहाँ के भन्छ बलि चढाउनु पर्ने, होम बलि, मेन बलि होइन चढाउनु पर्ने। अनि चढाउन लाग्दाखेरि चाहिँ त्यो बेला चाहिँ सामुएल चाहिँ आएको थिएन। सामुएल नआउँदाखेरि चाहिँ त्यो घडीमा चाहिँ साउलले चाहिँ के गर्यो त र यहाँ चाहिँ मेन बलि र होम बलि उसले चाहिँ चढायो।
사울은 전쟁에 대해서 제사 지내지 않으면 불안한 마음이 있었기 때문에 그 불안한 마음, 초조한 마음 때문에 자신이 먼저 사무엘 제사장 대신에 제사를 드리는 그런 불법의 행위를 하게 된 것입니다.
हो, त्यसै कारणले चाहिँ सामुएल अगमवक्ता चाहिँ र पुजारीको रूपमा उसले गर्नुपर्ने थियो, तर चाहिँ त्यहाँ लडाइँमा चाहिँ उसले चाहिँ त्यो कुनै त्यो अब घटना घट्छ र आपत आउला भनेर चाहिँ र सामुएलको सट्टामा चाहिँ अनिखेर त्यो साउलले चाहिँ के गर्यो त भनेदेखि र होम बलि र अरू बलि चढायो।
네, 아무리 전쟁 앞에 불안하고 초조할지라도 제사는 예배는 하나님께서 정한 대로 드리도록 되어 있기 때문에 사울 왕이 자기가 불안한 마음에 먼저 드린 예배 제사를 드린 것 때문에 이제 사울 왕은 사무엘 선지자에게 경고의 말을 듣게 됩니다.
हो, अनि त्यसपछि चाहिँ जस्तो अब के भन्छ लडाइँ हुन लागे तापनि जस्तो अवस्थामा पनि र त्यसो गर्नु नहुने, तर चाहिँ साउलले चाहिँ के गर्यो त भनेदेखि र उसले गर्नुपर्ने परमेश्वरको नियम अनुसार चाहिँ यो चाहिँ सामुएलले नै गर्नुपर्ने थियो, तर उसले चाहिँ एक किसिमको डरको भावना लिएको कारणले चाहिँ अब के भन्छ यो सामुएल छैन, अब उसको सट्टामा चाहिँ मै गर्नु पर्यो भनेर चाहिँ ऊ चाहिँ एकदम हतारिएर चाहिँ साउलले गर्यो।
사울 왕은 하나님이 정한 법보다는 자기의 감정이 더 먼저 앞서서 제사의 법을 어기게 되므로 그 이제 사울 왕이 이제 왕으로 있던 나라가 길지 못할 것을 짧게 끝날 것을 예고를 경고를 듣게 됐습니다.
अनिखेर साउलले चाहिँ अनिखेर त्यो के भन्छ त्यो लडाइँ चाहिँ अब छिटो नै अब ऊ समाप्त भएर ऊ गर्नुको लागि चाहिँ उसले चाहिँ आफूले गर्नु नहुने कुरा चाहिँ र उसले चाहिँ आफ्नै तरिकाले चाहिँ परमेश्वरको विधि विधान अनुसार परमेश्वरको व्यवस्था अनुसार उसले नगरिकन आफ्नै तरिकाले उसले खोज्नु गरेको कारणले गर्दाखेरि चाहिँ उसले परमेश्वरको वचनबाट ऊ भयो, नियम पालन गर्यो।
네, 하나님께 제사 지낼 때 불을 붙여야 되는 불을 아무 불이나 붙였던 나답과 아비후의 죽음과 그리고 이제 그 블레셋 사람과 싸움에 앞서서 자기가 급하다고 자기 마음대로 먼저 왕이 제사장 역할을 했던 그것도 또한 하나님 앞에서는 그리고 법궤를 잘못 만졌던 그런 일들, 이런 모든 것들이 하나님의 법을 어긴 것 때문에 하나님 앞에 죽임을 당하고 나라에서 왕의 자리를 뺏기게 되는 그런 일이 벌어지게 된 겁니다.
त्यही कारण चाहिँ यहाँ चाहिँ हामीले यो थाहा गर्न सक्छौँ कि परमेश्वरको नियम र परमेश्वरको विधि अनुसार चाहिँ नगरिकन अब हतार छ भनेर चाहिँ आफैले गर्ने र आफ्नै तरिकाले जे पाए त्यही लापरवाही तरिकाले गर्ने हो भनेदेखि चाहिँ र अघि पनि उजियाको जस्तै होइन गरेको जस्तै उनीहरूले गरेको जस्तै गरेर र साउल राजाले पनि त्यस्तै तरिकाले चाहिँ र पुजारीले गर्ने काम आफूले जिम्मेवार लिएर आफ्नै तरिकाले गरेको कारणले गर्दाखेरि चाहिँ अब हामीले यो थाहा गर्न सक्छौँ कि र यो राजाको पदबाट नै निस्किने र अनि मर्ने त्यहाँ हुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ।
네, 여러분들은 이 예배에 대해서 어떤 개념을 가지고 있는지 모르겠습니다.
हो, तपाईँहरूले चाहिँ अब यो सङ्गतिको बारेमा कस्तो तरिकाले तपाईँले चाहिँ बुझिराख्नु भएको छ, अब मैले बुझ्न थाहा हुँदैन।
예배라는 것은 우리가 어떤 한 사람들은 이런 인식을 가지고 있어요. 어떤 한 공간에 모여서 하나님께 자기의 신앙을 고백하는 것이 예배다라고만 알고 있는 잘못된 인식을 가지고 있는 사람도 있습니다.
हो, त्यसै कारणले चाहिँ कतिले धेरै जसोले चाहिँ सङ्गति भनेको चाहिँ एक ठाउँमा बसेर चाहिँ भेला हुने र अनि सेवा सङ्गति गर्ने त्यस्तो मात्रै दिमागमा चाहिँ लिएको छ।
그러나 예배라는 것은 우리가 어떤 공간 안에서 이렇게 앉아서 드리는 것이 예배가 아니라 사실 실상은 예배는 삶이 예배이어야 합니다.
हो, त्यसै कारणले चाहिँ यो सङ्गति भनेको चाहिँ अब हामीले एक ठाउँमा बसेर मात्रै परमेश्वरलाई आराधना स्तुति र प्रशंसा गर्ने चाहिँ त्यो सङ्गति होइन, तर सङ्गति भनेको चाहिँ आफ्नै जिउने जीवन जिउने तरिका नै त्यो सङ्गति हो।
많은 사람들이 기독교의 예배를 드리러 갈 때 이 예배를 드려야 복을 받는다 이 생각으로만 가는 사람이 있어요. 근데 그 복이 자신들이 무엇을 먹고 마실까에 관계된 그 복을 받는다는 개념으로 예배를 드리러 가는 사람들이 많이 있습니다.
प्रभु येशू 중간에 또 끊겨요.
또 끊겼어요? 아, 인터넷이 또 불안정하네.
예,
다시 할까요?
예, मानिस 사람들,
많은 사람들이 예배를 드리러 갈 때 그 예배를 드리는 목적이 무엇을 먹을까 마실까 입을까를 충족해 주시는 하나님께 가는 마음으로 간다는 말이죠.
예.
그것은 잘못된 거다라는 거예요.
हो, तर धेरै जस्तो मान्छेहरू चाहिँ सङ्गति गर्न जाने चाहिँ आफूले खाने, बस्ने, जिउने, लाउने त्यही मात्रै सोच विचार गरेर चाहिँ सङ्गति गर्छ। अनि यो कुरा यो यस्तो प्रकारको सोच विचार गरेर सङ्गति गर्ने चाहिँ र गल्ती हो भनेको।
네, 진정한 예배는 하나님과의 만남이에요.
र साँचो सङ्गति चाहिँ परमेश्वरसँग चाहिँ भेट्ने चाहिँ साँचो सङ्गति हो।
네, 그 예배를 통해서 하나님과의 만남이 이루어져야 하나님이 우리에게 하나님이 어떤 분인가를 알게 되는 사건이 우리가 그 알게 되어져야 합니다. 하나님이 어떤 분인가에 대해서 알아야 합니다.
हो, त्यसै कारणले सङ्गति भनेको चाहिँ हामी परमेश्वरसँग हामी भेट्न जान्छौँ, सङ्गति गर्छौँ। अनि परमेश्वर चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ जब हामी बुझ्छौँ, देख्छौँ, अनिखेर त्यो मात्रै अनि सङ्गति भनिन्छ।
네, 여러분들이 저에 대해서 이렇게 얼굴을 보지 않고 또 네팔 가서 만난 적이 없이 우리 살루 목사님이 혼자 저를 보고 저에 대해서 아무리 얘기를 해도 여러분들은 저를 다 알 수가 없어요.
हो, जस्तै अब म जस्तै तपाईँहरूले चाहिँ मलाई चिनेको छैन, बुझेको छैन, होइन, देखेको छैन, तर सालुले चाहिँ के चाहिँ मेरो बारेमा धेरै भनेको छ भनेदेखि म नेपाल गए पनि तपाईँहरूले मलाई चिन्दैन, त्यस्तै हो।
예, 제가 만약에 네팔에 간 적이 없다든지 그래서 살루 목사님을 만난 적이 없다. 그렇다면 그리고 이런, 예, 우리가 이런 컴퓨터를 통해서 얼굴을 보지 않고, 예, 강의를 제가 하고 우리 살루 목사님이 듣는다 할지라도 굉장히 이게 어색한 일이에요.
हो, त्यस कारण चाहिँ अब म कहिले पनि अब नेपाल गएको छैन, अनि सालुलाई पनि भेटेको छैन। अनि तर यसो गरेर हामी सेवा सङ्गति गरेछ भनेदेखि पनि र यो केही कुरा पनि हामीले बुझ्न पनि सक्दैन, त्यस्तै जस्तै हो।
예, 네팔에서 여러분들이 저를 본 경험이 있고 다시 여기서 우리가 얼굴을 마주 보니까 더 반갑고 기쁘고 그렇잖아요. 예, 우리가 예배를 통해서 하나님을 만나야 된다는 그 사실을 잊어버려서는 안 돼요.
हो, त्यसै कारण चाहिँ जस्तै अब म नेपालमा गएर तपाईँहरूलाई भेटेको, अनिखेर अहिले पनि म यसो गरेर इन्टरनेटमा भेटेको, अनि भेटेपछि कति खुसी लाग्छ, अनिखेर भेटेपछि अझ राम्रो सम्बन्ध हुन्छ। अब त्यस्तै गरेर पनि हामीले चाहिँ प्रभुलाई सङ्गति गर्दाखेरि नि यसो गरी भेट्यो भनेदेखि कति खुसी लाग्छ, कस्तो आनन्द हुन्छ, होइन? हो, त्यस्तै नै हो।
그러니까 하나님께 예배하러 가는 자가 이 예배를 통해서 하나님을 만날 것이다라는, 예, 믿음과 기대감을 가지고 가야 합니다.
हो, अनि सङ्गति भनेको चाहिँ म अब परमेश्वरलाई भेट्छु, परमेश्वरलाई भेटेपछि चाहिँ प्रभुसँग यस्तो कुरा गर्छु, प्रभुले मलाई यस्तो दिनुहुन्छ भन्ने कुरा चाहिँ अनि त्यस्तो तरिकाले हृदयले चाहिँ त्यो हृदय चाहिँ तयार गरेर गयो भनेदेखि र परमेश्वरलाई भेट्न सकिन्छ, अनि त्यो नै सङ्गति हो।
예, 평소에 여러분들은 예배 드릴 때 어떤 마음을 가지고 하나님께 나아갔습니까?
अनिखेर अरू बेला तपाईँहरूले चाहिँ सङ्गति गर्ने बेला चाहिँ कस्तो हृदय लिएर तपाईँहरू सङ्गति गर्न जानुभएको छ?
네, 예, 죄를 지었다고 한다면 그 죄를 가지고 나아가야 돼, 하나님께.
हो, मैले पाप गरेको छ भनेदेखि त्यो पापको हृदय लिएर चाहिँ प्रभुमा जानुपर्छ।
예, 예배를 통해서 하나님을 만나고 하나님은 그 죄를 용서해 주시는 분이기 때문에 그 하나님과 만나서 죄가 용서되었다는, 예, 확증을 얻을 때에, 예, 그 죄를 가지고 나아간 사람은 큰 복을 받게 된 거죠.
हो, त्यसै कारणले चाहिँ जब म पापी छु भन्ने कुरा थाहा हुन्छ, अनि पाप लिएर चाहिँ जब परमेश्वरमा जान्छ, अनि परमेश्वरले चाहिँ जब अनिखेर चाहिँ पाप लिएर क्षमा दिनुहुन्छ, अनि क्षमा दिएपछि चाहिँ अनिखेर चाहिँ ओहो मैले चाहिँ परमेश्वरमा यस्तो पाप लिएर गएँ, अब मैले क्षमा पाएँ भनेर चाहिँ जब त्यो हृदयमा आउँछ भनेदेखि अनि त्यो जस्तो आशिषको व्यक्ति र अनि उसको सङ्गति चाहिँ त्यो सङ्गति गरेको चाहिँ सत्य हुन्छ।
예, 아까 예배란 하나님과 백성이 만나는 것이라고 했는데 반드시 하나님은 백성들에게 자기 자신을 나타내기를 원하시는 것이 예배예요.
हो, त्यसै कारणले चाहिँ हामी सङ्गति गर्न जाने बेला चाहिँ जब परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ, अनिखेर चाहिँ हामीलाई देखा पर्नुहुन्छ, अनि हामीलाई चाहिँ उहाँले चाहिँ बताउनुहुन्छ, अनि त्यही परमेश्वरलाई गएर भेटेर देखेकै त्यो नै सङ्गति हो।
네, 하나님께서는 예배 중에 우리에게 나타나 주시고 우리는 나타나신 하나님을 만남으로써, 예, 하나님 앞에 감사와 찬양과 경배로 올려드리는 것이 예배입니다.
हो, त्यसै कारण चाहिँ परमेश्वर चाहिँ हामी प्रत्येकको जीवनमा देखा पर्न चाहनुहुन्छ, अनि प्रत्येकको देखामा जब जीवनमा चाहिँ देखा पर्छ, अनि हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिइकन आराधना, स्तुति र प्रशंसा गर्छौँ, अनि त्यो नै सङ्गति हो।
예, 많은 사람들이 예배를 잘못 드리고 있어요.
अनि धेरै मानिसहरूले चाहिँ सङ्गति चाहिँ गलत तरिकाले चाहिँ गरिरहेको छ।
네, 자기 자신의 어떤 유익을 위해서 예배드리러 가는 것도 안 됩니다.
हो, त्यसै कारणले चाहिँ आफ्नो त्यस्तो किसिमको स्वार्थ तरिकाले चाहिँ सङ्गति गरे पनि त्यो हुँदैन।
예, 어떤 사람들은 하나님과의 만남을 기대하지 않고 교회가 아주 크고 형태가 좋으면은 그 감정이 고조가 감정으로 인해 나는 우리 교회 가는 게 기분이 좋아, 그래서 가는 사람이 있어요.
हो, त्यसै कारण चाहिँ कतिपय मानिसहरू चाहिँ मण्डली ठुलो छ भनेदेखि अनि त्यस्तो किसिमको चाहिँ त्यस्तो प्रभाव पर्छ। अनि त्यो पछि चाहिँ ओहो म त ठुलो मण्डलीमा गएर सङ्गति गरेको भन्ने कुरा एउटा घमण्ड हुन्छ, अनि त्यस्तो तरिकाले चाहिँ सङ्गति गरेको पनि राम्रो हुँदैन।
이 말은 무슨 말이냐면 교회 가서 예배를 드릴 때에 하나님과의 만남은 관심이 없고 나는 그냥 교회 가면 마음이 편해. 그냥 그래서 가는 거야 라고 하는 건 예배의 마음이 아니다 이 말이에요.
हो, भनेको मतलब चाहिँ अब सङ्गति गर्न जान्छ, सङ्गति गर्न जाँदाखेरि चाहिँ ओहो मैले गरेर आएँ र होइन मलाई चाहिँ एकदम आनन्द भयो, तर परमेश्वरलाई चाहिँ भेट्ने होइन, तर चाहिँ त्यहाँ गयो भने आनन्द आउँछ भन्ने त्यस्तो मात्रै व्यक्ति पनि त्यो सङ्गति पनि राम्रो होइन।
예, 어떤 사람은 교회 가는 게 참 재밌다 그래요. 왜 재밌는가 보면은 아, 우리 교회는 가면은 아주 오락 같은 프로그램이 많아. 그래서 교회 가는 걸 좋아하면서 그걸 목적으로 예배 드리러 가는 거예요.
हो, त्यसै कारण चाहिँ कोही कोही मान्छे चाहिँ अब धेरै अब चर्चमा चाहिँ प्रोग्रामहरू धेरै भएको कारणले चाहिँ एक किसिमले ऊ रमाइलोको लागि जान्छ। अनि त्यसै कारणले चाहिँ अनिखेर मलाई चाहिँ मण्डली गयो भने रमाइलो लाग्छ, किनभनेदेखि त्यहाँ अनि रमाइलो कुराहरू धेरै हुन्छ, त्यही कारण चाहिँ मलाई चर्चमा जानु मन लाग्छ भनेर त्यस्तो जानेहरू पनि धेरै छ।
네, 예배라는 것은 자기의 어떤 생각을 가지고 가는 예배 가는 사람, 예배 드리는 사람, 그 다음에 자기의 감정이 교회 가면 편안하니까 가는 그런 사람, 그 다음에 오락을 좋아서 가는 이런 사람들의 모든 잘못된 예배 습관을 예배를 통해서 하나님을 만나면 다 깨우쳐지게 되어 있습니다.
हो, त्यस कारण चाहिँ अब कोही रमाएर जाने, कोही स्वार्थको लागि जाने, कोही चाहिँ अब होइन त्यस्तै किसिमको त्यस्तो अब रमाइलो प्रभाव परेर जानेहरू चाहिँ अनि धेरै हुन्छ। अब कतै अनिखेर उनीहरूले चाहिँ त्यस्तो तरिकाले चाहिँ कतै प्रभुलाई भेट्यो र चिन्यो भनेदेखि अनिखेर उनीहरूले चाहिँ अब त्यो सङ्गति चाहिँ उनीहरूलाई मन पर्दैन, अनि त्यहाँबाट अनिखेर चाहिँ छुट्नेहरू व्यक्तिहरू पनि धेरै छ।
예, 우리 한국에서는 많은 사람들이 한때 그 미국으로 이민 간 사람들이 많이 있었습니다. 근데 이민을 막상 가면 미국에 아는 사람들이 없으니까 굉장히 외롭고 고독하잖아요. 사람들을 만나기 위해서 만남의 장소로 교회를 정한 거예요. 그런 마음으로 누군가를 만나기 위해서 예배를 드리러 갔던 사실들이 있습니다.
हो, त्यसै कारणले चाहिँ अनि हाम्रो कोरियन मानिसहरू चाहिँ अमेरिकामा धेरै छ। अनि धेरै जस्तो चाहिँ उनीहरू चाहिँ अनि न्यास्रो लाग्यो भने अनिखेर चाहिँ चर्चमा जान्छ। अनि चर्चमा गयो भने चाहिँ धेरै अब आफ्नो के भन्छ देशको व्यक्तिहरू भेट्छ होइन, अनि भेटेपछि कुरा गर्ने, भेट्ने, रमाइलो गर्छ। अनि उनीहरू चाहिँ अनिखेर चाहिँ त्यस्तो अब मान्छे भेट्नको लागि, मान्छे जमघट हुनको लागि, कुरा गर्नको लागि चाहिँ त्यसरी चर्चमा जाने, रमाउने अनि जाउँ हिँड्न भन्नेहरू धेरै छ।
자, 예배를 기독교에서 우리가 예배를 드린다는 어떤 의식은 반드시 이 세상을 구원하시기 위해서 예수님이 이 세상에 오셨다는 사실을 기억해야 돼요.
हो, त्यसै कारणले चाहिँ सङ्गति भनेको चाहिँ र परमेश्वरले चाहिँ र यो संसारमा आउनु भइकन र पापीहरूलाई उद्धार गर्नको लागि आउनुभएको कुरा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
예배는 반드시 예수님이 이 땅에서 우리 때문에, 우리 죄인 때문에 태어나심과 그 다음에 우리의 죄 때문에 또 죽으심과 다시 또 그분의 부활하심과 그리고 다시 그분이 우리를 데리러 오신다는 재림까지 그 우리 말씀이 선포가 되어져야 되는 것이 예배예요.
हो, सङ्गति भनेको के त भनेपछि सङ्गति भनेको चाहिँ र येशू ख्रीष्ट चाहिँ यस संसारमा चाहिँ हाम्रो पापीको लागि पापको समाधान गर्नको लागि आउनुभयो, अनि हाम्रै पापको लागि उहाँ क्रुसमा टाँगिनुभयो र हाम्रो पापलाई चाहिँ समाधान गर्नको लागि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो र उहाँ फेरि स्वर्गारोहण हुनुभयो। अनि त्यसपछि फेरि उहाँ चाहिँ दोस्रो आगमनमा चाहिँ उहाँ फेरि अब यो संसारमा आउनुहुन्छ भनेर चाहिँ यो बुझ्ने र अनि चाहिँ यसको बारेमा चाहिँ र वचन प्रचार गर्ने नै त्यो नै के हो त सङ्गति हो।
네, 교회를 오면 일단은 예배 드리기 위해서 우리 성경이 기본 원리입니다.
हो, त्यस कारणले चाहिँ हामीले मण्डली जानु नै चाहिँ के हो त भनेदेखि परमेश्वरमा चाहिँ र आत्मा र सत्यतामा चाहिँ उहाँलाई भेट्ने नै मण्डली सङ्गति हो।
예, 예배를 드리러 온 사람이 성경에는 관심이 없고 계속 자기가 살아갔던 얘기하는 데만 관심 있는 사람들이 있어요.
हो, तसर्थ कतिपय मानिसहरू चाहिँ सङ्गति गर्न जाँदाखेरि चाहिँ सङ्गतिको ध्यान, बाइबलको कुनै पनि ध्यान गर्दैन र आफ्नै के भन्छ, जिउने तरिकाको ऊ मात्रै उसलाई ध्यान हुन्छ।
네, 반드시 교회는 예수님의 나심과 죽으심과 다시 오실 것, 그 다음에 또 그 말씀들이 들어있는 성경 말씀에 늘 우리가 예배의 원리를 삼아야 된다는 사실을 반드시 기억하셔야 됩니다.
हो, त्यसै कारण चाहिँ हामीले सङ्गति भनेको चाहिँ परमेश्वर मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र फेरि उहाँ चाहिँ दोस्रो आगमनमा आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ परमेश्वरको धर्मशास्त्र बाइबलको वचनलाई चाहिँ हामीले विश्वास गर्ने नै यो सबैभन्दा चाहिँ पोइन्टको कुरा हो। अनि यो कुरालाई विश्वास गर्ने सङ्गति नै सङ्गति हो।